फाइनली आज चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयरहरू सबै नेप्सेमा लिस्टिङ भएको छ र नेप्सेमा लिस्टिङ भयो। अब कारोबार कतिले हुँदैछ, कहिलेदेखि हुँदैछ, अब त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला अब यसको ओपनिङ प्राइस रेन्ज यानि कि भोलि ओपनिङ हुँदाखेरि, भोलि कारोबार हुँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज चाहिँ कति रहेको छ त त्यो हेर्नेछौँ। त्यो हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 142.81 रुपियाँ रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस भनेको 142.81देखि लिएर 428.43को बिचमा हुनेछ। प्रायः जस्तो सबै कम्पनीहरूले आइपिओ खुलाएर कारोबार हुँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ म्याक्सिमम रेन्जबाट हुनेछ। त्यसैले यसको पनि 428तिर चाहिँ यसको ओपनिङ हुनेछ र कारोबार सुरु भएपछि लगातार बढ्नु त थाल्ने नै छ, तर कहिलेसम्म बढ्छ यानि कि हाई प्राइस कति पुगेर चाहिँ घट्न थाल्छ त त्यो कुरा चाहिँ अहिले नै भन्न सकिँदैन। आइपिओ पर्नेहरूले जति धेरै होल्ड गर्न सक्यो त्यति लामो समयसम्म बढ्ने हो। जब धेरै सप्लाई आउँछ, जब धेरैले बेच्न थाल्छ त्यसपछि भने घट्न थाल्छ, नेगेटिभ सर्किटतिर जान थाल्छ। कारोबार चाहिँ भोलि बिहिबारको दिनदेखि सुरु हुनेछ। भोलि बिहिबार कारोबार हुनेछ, त्यसपछि शुक्रबार शनिबार नेप्से बन्द हो, त्यसपछि भने आइतबारदेखि फेरि स्टार्ट हुनेछ। सो हेरौँ कतिसम्म पुग्छ र कस्तो अपडेटहरू आउँछ। डेलीको म तपाईँहरूलाई अपडेटहरू दिँदै जानेछु। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।